मैले बेनिफिट अफ डाउट चाहिँ दिन्छु, एउटा शङ्काको सुविधा अहिलेको सरकारलाई दिन्छु। त्यसको तीनवटा कारणहरू छ। पहिलो कारण के छ भने अधिकांश मान्छेहरू नयाँ हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा राम्रै गरेका र केही उपलब्धि भएकै मान्छेहरू हुनुहुन्छ। दोस्रो कुरो धेरैजसो युवा हुनुहुन्छ, गर्ने गराउने एउटा कमिटमेन्ट लिएर आउनुभएको छ, होइन? अनि तेस्रो कुरो चाहिँ मैले के देख्छु भने उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छैन, कसैले उहाँलाई लट्ठी उठाए जस्तो उहाँहरूलाई उठाएको होइन। त यी मान्छेहरू जति हुनुहुन्छ अहिले नयाँ माननीयहरू, उहाँहरू आफ्नो क्षमतामा आउनुभएको छ र कसैले उहाँहरूलाई पैसाको लगानी गरेका छैनन्, भ्रष्टाचारको पैसा खर्च गरेको छैन, भ्रष्टाचार गर्न पाएको पनि छैन र जुन एउटा अपेक्षाहरू लिएर आउनुभएको छ, कतिले त यति मतले लाज लाग्ने गरी मैले धेरै मत पाएँ, मैले कसरी यो जुन विश्वास छ जनताको त्यो निर्वाह गर्ने होला भन्ने पीडामा पनि हुनुहुन्छ। त यस्तो बेलामा काम गर्न सकिन्छ। त काम गर्दाखेरि जहिले पनि सङ्गठनको नियम अनुसार गर्ने हो र सङ्गठनको पहिलो नियम भनेको कि आफ्नो कुरामा पारदर्शिता चाहियो र आफ्ना साथीहरूसँग जोडिन सक्नु पर्यो। त त्यसको सम्भावना छ। तर हिटलर पनि चुनाव जितेरै गएका थिए, होइन? तपाईँ पहिले जाँदा त धेरै जुन अधिनायकवादी मान्छेहरू थिए, लेनिन लगायत, होइन, त्यो त चुनावै जितेर गएका हुन्। तर पछि जब जितिसकेपछि यस्तो मुला चुनाव भन्ने मान्छे देखा पर्छन्, होइन? यो चाहिँ मूर्खले हालेको भोटबाट हुन्छ भनेर भन्ने मान्छे पनि देखा पर्छन्। त राजनीति शास्त्रमा यी थ्योरीहरू पढाइ पनि हुन्छ। त हाम्रो चाहिँ के हो भने जनताले धेरै दुःख खपिसकेको हुनाले र अहिले जुन अवसर आएको छ त्यो अवसर चाहिँ काम गर्नका लागि पर्याप्त वैधता र अब हामी 8-10 वर्ष अलिकति नयाँ पनि थियो, धेरै पार्टीहरूले त्यो के हो भने कानुन निर्माणमा समय खर्च गरे, दृष्टिकोण निर्माणमा गरे, उनीहरूले चाहिँ आन्तरिक अस्थिरतालाई पनि सङ्घर्ष गर्नु पर्यो। अहिले केही पनि नभएको हुनाले अब सिधा कार्यान्वयनमा जाने हो।